Wow guys, finally dreams come true भनेको जस्तो सपना पुरा भएको छ एउटा। के को लागि के होला तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, फाइनली हाम्रो नेपाली मेस्सी प्रीति राई सम्हालित अल इतिहाद क्लबले चाहिँ जोर्डनको ट्रफी उचालेको छ, यानि कि जोर्डन वुमन लिगको चाहिँ ट्रफी उचालिसकेको छ है साथीहरु। एकदमै खुसीको कुरा। पहिलोपल्ट हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर द्वय प्रीति राई सम्हालित जुन अल इतिहदले चाहिँ जोर्डन प्रो वुमन लिगको ट्रफी उचालेको। यसो भनिरहँदाखेरि दर्शकबिन, यो अल इतिहदले भने एक खेल अगावै च्याम्पियन बनिसकेको थियो, तर पनि उनले ट्रफी चाहिँ पाएको थिएन भने अहिले फाइनली ट्रफी पनि उचालिसकेको छ। ट्रफी किन पाएन भन्ने कुरा पनि समग्रमा चाहिँ आइरहेको थियो, तर पनि त्यही एक खेल बाँकी रहेको कारणले गर्दा चाहिँ कार्यक्रमको समापन हुन नसकेर अन्ततः ट्रफी रोकिएको थियो भने खेल समाप्त भएसँगै हाम्रो नेपाली मेस्सी सम्हालित अल इतिहदले चाहिँ फाइनली ट्रफी उचालेको छ। यो सँगै दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमकी प्रीति राई सम्हालित अल इतिहदले यो पल्ट इतिहासै रचेको छ र त्यो मात्र नभएर अल इतिहदले त इतिहास रचिसकेको छ भने हाम्रो नेपाली जति पनि महिला फुटबल फ्यान्स र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी जुन प्रीति राईले पनि इतिहास नै रचेको छ। किनभने प्रीति राई विगतको समयमा उनले बाहिर लिग चाहिँ नखेलेको होइन, विदेशी लिग नखेलेको होइन, उनले योभन्दा अगाडि पनि भारतमा गएर चाहिँ उनले लिगहरू चाहिँ खेलिसकेका छन्। तर पनि भारतभन्दा बाहिर गएर, नेपालभन्दा बाहिर गएर चाहिँ यो चाहिँ पहिलोपटक उनले विदेशी लिग खेलेको र राम्रो एउटा पारिश्रमिक लिएर चाहिँ खेल खेलेको भनेकै यही अल इतिहाद टिममा आबद्ध भएर खेल खेलेको हुन्। दर्शकबिन, अब यो सँगै जोर्डन वुमन्स प्रो लिग पनि समाप्त भएको छ, सकिएको छ। हाम्रो प्रीति राईले जोर्डन प्रो लिगमा मात्र नभएर उनले अल इतिहदमा रहेर एएफसी क्लब च्याम्पियनसिपको क्वालिफायर्स पनि खेल खेलेकी थिइन् र उनले एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः यो टोली जुन क्वालिफायर पनि भइसकेको छ, तपाईँहरूलाई थाहै छ। जसको कारणले गर्दा चाहिँ अब प्रीति राईको कन्ट्र्याक्ट कहिलेसम्म भन्ने कुरा टुङ्गो छैन, किनभने उनको कन्ट्र्याक्ट भनेको 25 र 26 को लागि हो, तर कहिलेसम्म भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स बताएको छैन। किनभने यदि अब प्रीति राईको कन्ट्र्याक्ट सकियो भनेर हामीले भनिरहँदाखेरि 25 र 26 त भयो, तर पनि अब यहाँनिर अब हामी अझै पनि प्रीति राईको कन्ट्र्याक्ट चाहिँ किन छ भन्दाखेरि चाहिँ प्रीति राईले अब फेरि एएफसी क्लब च्याम्पियनसिप क्वालिफायर भइसकेको छ उनको टिम, जसको कारणले गर्दा चाहिँ उनले यो क्लबबाट अब एएफसी क्लब च्याम्पियनसिप क्वालिफायर्स भएपछि खेल पनि खेल्नेछ अब क्लबको लागि चाहिँ एसियन क्लब क्वालिफायर्समा, जसको कारणले गर्दा चाहिँ प्रीति राईको क्लब जुन अहिलेमा चाहिँ उनी अनुबन्धित भएका थिइन् 25 र 26 को लागि, सम्भवतः अब यो 26 को अन्तिम समय उनी रहन्छन्। जे होस्, यो हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरा हो। प्रीति राईले जोर्डन प्रो लिग मात्रै जितिनन्, उनले एएफसी क्वालिफायर्स क्लब च्याम्पियनसिपमा आफ्नो प्रिलिमिनरी स्टेजबाट आफ्नो क्लबलाई पनि क्वालिफायर गरेको छ। यो एकदमै गर्वको कुरा र हामी सबैले गर्व गर्नुपर्छ साथीहरू है। वेल साथीहरू, जे होस् जस्तो होस्, हाम्रो नेपाली चेलीले पहिलोपल्ट जोर्डन वुमन लिगमा खेल खेलेकी थिइन् र पहिलोपल्ट नै एउटा हिस्ट्री क्रिएट गरेको छ, यानि कि च्याम्पियन आफ्नो टिमलाई बनाएको छ र च्याम्पियन ट्रफी पनि उचालिसकेको छ। सबैभन्दा ठुलो कुरो र सबैभन्दा खुसीको कुरा नै हाम्रो लागि यही हो र हाम्रो नेपाली चेलीहरूले यसरी नै प्रगति गर्दै जाउन् भन्ने हामी सबैले चाहिँ शुभकामना दिउँ है। हाम्रो नेपाली चेलीहरू जसरी विदेशी लिगमा चाहिँ नेपालको शिर उच्च बनाएको छ, हाम्रो लागि सबैभन्दा ठुलो कुरो चाहिँ मलाई यही लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो कसै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र नेपाली महिला फुटबल र नेपाली खेलकुदलाई नै समग्रमा तपाईँहरूले माया गर्नुहुन्छ भने मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु।